ताप्लेजुङमा ब्वाँसो आतंक, किसानका 9 चौरी मार्यो। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलास्थित हिमाली बस्ती याङमाका पशुपालक किसानहरू यति बेला ब्वाँसो आतंकले मर्माहत भएका छन्। वर्षेनी हुलका हुल आउने ब्वाँसोले गोठमै पसेर चौरी मार्न थालेपछि स्थानीयको करोडौंको लगानी जोखिममा परेको हो। केही दिन अघि मात्रै पनि स्थानीय लोप्साङ शेर्पा र न्याङमा शेर्पाको गोठमा 3वटा चौरी ब्वाँसोको आक्रमणबाट मारिएका छन्। वडाध्यक्ष छेतेन शेर्पाका अनुसार यस वर्षको हालसम्म 9वटा र गत वर्ष 30 भन्दा बढी चौपाय ब्वाँसोले मारिसकेको छ। एउटा चौरीको मूल्य स्थानीय बजारमा 60,000 र तिब्बत पुर्याउँदा 1,20,000 रुपियाँसम्म पर्छ। 9 घरधुरी मात्र रहेको याङमाका बासिन्दाको मुख्य आय स्रोत नै पशुपालन हो। तर ब्वाँसोले जीविकोपार्जनको आधार नै भत्काइदिँदा पनि राज्यले दिने राहत अत्यन्तै न्यून रहेको पीडितहरूको गुनासो छ। बजेट अभावका कारण वडाले मात्रै क्षतिपूर्ति दिन सक्दैन, यसमा सङ्घ र प्रदेश सरकारले ध्यान दिनुपर्छ, वडाध्यक्ष शेर्पाले भने। च्याङ्डु भनेर चिनिने यो ब्वाँसो विशेष गरी हिउँदमा मात्र देखिन्छ र वर्षा लागेपछि चीनतर्फ लाग्ने गर्छ। ब्वाँसोको आक्रमण रोक्न र यसबारे विस्तृत अध्ययन गर्न हिउँ चितुवालाई जस्तै ट्र्याकिङ उपकरण जडान गर्नुपर्ने सुझाव स्थानीयको छ।